यो हेर्नुहोस् स्थिति यति दयनीय स्थिति छ। हेर्नुहोस् यस्ता बच्चाहरूले यो रोल्पा नगरपालिका 5 नम्बर वडामा खानेपानीको यति समस्या छ। 5 नम्बर वडाको यो जेदबाङ जहाँ वडा कार्यालय भवन बसेको छ, हेर्नुहोस् यति बिहान बिहानै गाउँलेहरू यसरी पानी भर्न आउनुभएको छ बिहानै। दाइ पानी भर्न आउनुभएको छ?
हजुर, पानी भर्न आएको हेर्नुहोस्, पानी नभएर
ए ल, यस्तो स्थिति छ हेर्नुहोस्, यस्तो कुवाको पानी खानुपर्ने यो जम्मा भएको यस्तो हेर्नुहोस् पात पतिङ्गर कुहेको यो पानी हो। हेर्नुहोस् यहाँको जनताहरूले खानुपर्ने पानी भरिसकेको छ, पानी भरेको छ हेर्नुहोस् उहाँहरूले। म एकछिन दिदी कहाँ जान्छु, यति दुःख लाग्दो छ हेर्नुहोस्। यहाँ त मैले अहिले बिहान मात्र, योभन्दा बिहान हेर्नुहोस् लगभग 15-20 जना मान्छेहरू गाग्रीहरू भरेर उहाँहरूले पानी भरेर घरतिर जानुभयो हेर्नुहोस्। अब यस्तो स्थिति छ, यो हेर्ने कसले? दिदी नमस्कार, पानी भर्दै हुनुहुन्छ?
भाग्यमानी भाइ, पानी भर्नु हाम्रो नेताले यहाँ पानी नदिएर यस्तो बोडालेर के काम भयो? हाम्रो पानीको यस्तो अभाव छ। माथि नेताले हेर्दैन नि, यहाँ बोट माग्ने बेलामा दुई हात जोड्न आउँछ नि, यहाँ पानी खाने बेला पनि हाम्रो यस्तो दुःख छ, पानी आउँदैन। आज धेरै दिन भयो पानी छैन, हामी के गरौँ त?
पानी बन्द भएको खै मतलब धारामा पानी आउँदैन?
आउँदैन,
कति दिन भयो पानी नआएको?
12-13 दिन भयो भाइ।
12-13 दिनसम्म तपाईँहरू यो कुहेको पानी होइन सेउला कुहेको पानी खाइराख्नु भएको छ।
त्यही खाइरहेछौँ।
ओहो, अनि यसको लागि कसैले पहल गरेको छैन? जस्तै तपाईँहरूको यो धारा कहाँ बिग्रिएको छ, कहाँ यस्तो समस्या भएको छ?
र गरेको छैनन्, जाम जनताले गइ हेरौँ भनेन, कोही जनताले उठेको छैनन्। यहाँ नेताहरू मात्रै उही खाने मात्रै खोज्छन् भाइ, यहाँ कति छैनन्।
होइन यस्तो के यसमा त जस्तै स्थानीय जनप्रतिनिधिले पनि ओहो यहाँ पानी यस्तो भएको छ, समस्या रहेछ, ल जाउँ उठाउँ गरौँ भन्ने त्यस्तो कसैले भनेको छैन?
अह, कहाँ भन्दा पनि भनेको छैनन् कि, भनेको छैन त हामीले यस्तो दुःख पाएको।
तर सबै कुरो नेताको भर पर्नुहुन्न, आफै पनि गर्नुपर्छ यस्ता कुराहरू, गाउँलेहरू पनि जुट्नुपर्छ यस विषयमा। गाउँका मान्छेहरू जस्ता अलिकति अघि सरेर गरौँ भन्ने खालको कोही मान्छे छैन यो गाउँमा?
अह, छैनन् यहाँ, नभएर यस्तो दुःख भएको छ त।
नेताहरूले चाहिँ भोट चाहियो भने आएर ल हजुर हामी तपाईँले यो समस्या गरिदिन्छौँ, समस्या रहेछ यो गर्छौँ भनेर भनेको छैन भनेन तपाईँले यहाँ खानेपानीको समस्या छ भनेको छैन?
अब के को भन्दा पनि भनेको छैनन्, उही भोट दियो मात्रै भन्छन्, कहाँ घन्टीले दियो, के माओवादीले दियो, एमाले दियो, काङ्ग्रेसले दियो भन्छन्। भोट माग्ने बेला खाने बेला भने नि यस्तो हामीलाई दुःख छ यी त्यो।
यो भोट चुनाव आयो भने हामी तपाईँको समस्या समाधान गर्छौँ भन्छन्, तर चुनाव सकियो भने कोही भेट्न तपाईँहरूले फेरि फर्केर हेर्दैनन्।
आनन्द भाइ,
हेर्नुहोस् यो एकदमै विडम्बनाको कुरा हो, अत्यन्त दुःख लाग्दो। हेर्नुहोस् यो बिहान बिहानै यसरी बानी मान्छेहरू, यो बच्चाहरू हेर्नुहोस् यसमा पानी लिन आइरहेछन्। यहाँ त बिहान 15-20 जनाको थियो, हामी चाहिँ अलिक हतार भएर म गइहालेँ उतातिर। यो स्थिति छ। यहाँ चाहिँ स्थानीय निकायले एकदमै ध्यान दिन जरुरी छ यस विषयमा कि यहाँको जनताहरूले पानी, अनि तपाईँहरूको यहाँ लिफ्ट सिँचाइ पनि त थियो नि, त्यो लिफ्ट सिँचाइबाट पानी के भइरहेछ, आएको छैन दिदी?
झाडा अब माथि पैसा दिएको छ भन्छन् भाइ, यहाँबाट फेरि झाडा गर्ने भन्छन्, झाडा पनि गर्दैनन्।
त्यो पनि बिग्रिएको छ, बनाउनु सकेको छैन। हेर्नुहोस् अब
ए माथिबाट त्यो बनाउने पैसा आएको छ, तर भयो भने उर्दी चाहिँ पैसा उठाउनु पर्छ भन्छन्,
पैसा उठाउन झाडा गर्नुपर्छ भन्छन् यहाँको जनताले।
झाडा गर्ने पैसा उठाउने भनेको छ नि।
पैसा उठाउने भन्छन्। ठिक छ, पैसा उठाएर भए पनि पानी त खानु पर्यो, तर भर्सको उतो माथिबाट पानी बजेट आएको छ अथवा पैसा आएको छ भने त्यो पैसाले त्यसलाई मर्मत सम्भार गर्नु पर्यो। के भन्नुहुन्छ तपाईँ?
हामी त झाडा गरेन गरेल्ने, पैसा उठाइन उठाल्ने, माथि आएको पैसा फेरि कसले खाने हो?
हो, त्यो पैसाले यो खानेपानीको मर्मत होस् भन्न चाहनुहुन्छ तपाईँहरू। त्यस कारणले गर्दा मित्रहरू स्थानीय निकायले पनि यसमा एकदम ध्यान दिनु जरुरी छ। यो आजदेखिको समस्या होइन, यो पहिलेदेखि यो जेदबाङको गाउँको यो खानेपानीको समस्या पहिलेदेखिको समस्या छ। यहाँ खानेपानीको एकदम हाहाकार छ। त्यस कारणले गर्दा लिफ्ट सिँचाइ बन्यो, त्यो लिफ्टको खानेपानीले पनि कहाँ तुयो थाहा भएन। त्यस कारणले गर्दा यो गाउँ भनेको एकदम मिलेर गाउँ नबसेको जस्तै छरिएर गाउँको छ। जस्तै एउटा टोलबाट अर्को टोल जानु पऱ्यो भने झन्डै झन्डै आधा घन्टा लाग्ने यस्तो स्थिति छ। जताकतै पानीको समस्या छ, यहाँ जहाँ जाउँ पानीको समस्या छ। राम्ररी पानी पिउनु खानु पऱ्यो भने राति 2 बजे उठेर आएर गाग्री थाप्नु पर्ने। हामी यहाँ चाहिँ राति 5 बजे आएको थियौँ हेर्नुहोस्, तर त्यतिखेर मान्छेहरूले 2-3 वटा गाग्रीहरू भरिराख्नु भएको थियो।
पानी धारा कस्तो छ भाइ?
हेर्नु यस्तो स्थिति छ। यो भएन भने बाबुले हेर्नुहोस् त पारी स्थिति यस्तो छ।
पानी धारा गाडी लिन आछन् भन्नु कि
यो एकदमै दुःख लाग्दो कुरो छ। सम्बन्धित निकायले यसमा हेर्न जरुरी छ। हामीले यस विषयमा एकदमै गहन रूपले हेरिदिनु पर्नेछ। यो गाउँमा खानेपानीको प्रचुर मात्रामा हुने अवधारणाहरू, त्यसको सम्भावनाहरू के छ खोज्न जरुरी छ। हस्, धन्यवाद। ल दिदी, तपाईँले भन्नुपर्ने केही छ कि छैन?
अब के भन्ने, अब वडा कार्यालय यहीँ छ, हेर्दा बस्छ यहीँ छ, हेर्दा बस्छ
त्यही त, वडा कार्यालय यहीँ छ, सम्पूर्ण सरकारी निकाय यहीँ छन्, तर पनि यहाँ कसैले देख्दैन यसलाई।
सबै कसैले देख्दैन हामीलाई यहाँ कति समस्या परेको छ यहाँ।
देख्न सकेको छैन अझसम्म।
अहिलेसम्म देख्न सकेको छैन।
स्वास्थ्य चौकीहरू यहाँ वडा कार्यालयहरू सब यहीँ छ, कर्मचारीहरू।
हजुर, हो
अब कसैले सकेको छैन यहाँ काम गर्न। यहाँ त जम्मा अडगरा छ, पानीको समस्या एकदम, खानालाई एकदम बडो तकलिफ परेको छ।
हो, पानी यस्तो पानीको यति ठुलो समस्या छ तपाईँहरूलाई भने यहाँ कसैले ओहो तपाईँहरू यस्तो पानीको समस्या रहेछ भनेर कसैले भन्न सकिरहेको छैन होइन?
हजुर, सकेको छैन हेर्नुहोस्।
यो दुःख लाग्दो कुरो हो।
एकदम।
सम्बन्धित निकाय जहाँ कुन निकायबाट हुन्छ, कसरी हुन्छ, यहाँ खानेपानीको प्रचुर सम्भावनाहरू बढाइदिन, यहाँको खानेपानीहरूलाई घर घरमा पुर्याउनको लागि कहाँ कसरी गर्न सकिन्छ त्यसमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। हस्, धन्यवाद।
यहाँ भोट हाल्ने बेला भन्यो भाइ कहाँ हाल्यो भोट भन्दै यहाँ खोजे नीति गरिरहन्छन् मान्छे।
भोट हाल्यो भने कहाँ हाल्यो किन हाल्यो भन्छन्।
कहाँ हाल्यो के गर्यो भन्छन्। यहाँ पानी खाने बेला भन्यो भनेपछि यस्तो हाम्रो दुःख पर्ने, तिनीहरूले भोटभरि खुवाइने,
हो, विकासमा चाहिँ ध्यान नदिने, जनताले कहाँ कहाँ पानी खान पाएको छैन, कहाँ काम विकास भएको छैन होइन, त्यो चाहिँ ख्याल नगर्ने।
विकासमा ध्यान नदिने।
बिजुलीको यहाँ प्रत्येक गाउँमा त बिजुली अझै बोलेको छैन जस्तै पर्ने हो भने, बुर्जुङ बोलेको छैन, लेखा बोलेको छैन।
बोलेको छैन भाइ, यहाँ बुर्जुङ बोलेको छैन, लेखा बोलेको छैन, यहाँ अन्तर अन्तर बोलेको छैन।
हो, भनेपछि विकास चाहिँमा यस्तो चाहिँ हुने, तर भोट चाहिँ कहाँ हाल्यो किन हाल्यो भनेर भन्ने, यो एकदम विडम्बना।
त्यही भन्छन्।
अब भोट चेन्ज गर्नुपर्छ तपाईँहरूले विकास चाहनको लागि। त्यस कारणले भोट अब पुरानै होइन, अब नयाँलाई भोट दिने हो तपाईँहरूले, विकास पनि अवश्य पाउनुहुन्छ तपाईँहरूले।
घन्टीमा हाल्ने हो, घन्टीमा, घन्टीमा नि गएको छ, घन्टीमा हाल्ने हो।
ल ल हस् दिदी, धन्यवाद। अझै पनि सबै जनताले घन्टीमा हाल्नु जरुरी छ। ल हस्, ल ल हस् हस् ल।
घन्टीमा हाल्ने हो।